देश विदेशमा हर्षोल्लासका साथ मनाइयो तीज पर्व। तीजमा पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको भिड। पशुपतिमा पहिलोपटक दर्शनार्थीलाई पानीको फोहोरा। वीरगञ्जमा हैजा प्रकोप, 10 मध्ये 8 नमुनामा संक्रमण पुष्टि। मिथिलाञ्चलका शिव मन्दिरहरूमा तीजको उल्लास। इम्बोस नम्बर प्लेट तत्काल लागू नगर्न 3 संगठनको सरकारसँग अपिल। इन्डोनेसियादेखि अमेरिकासम्मका नागरिक धर्म प्रचारको आरोपमा नियन्त्रणमा, टर्कीको संस्थामाथि छानबिन। पक्राउ परेका अमेरिकी को हुन्, साथै अध्यागमनका अधिकारीहरूको भनाइ के छ, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। व्यावसायिक भिसामा नेपाल आएर इसाई धर्म प्रचार गरिरहेका अमेरिकी नागरिक पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झासँग पूर्व राष्ट्रपति भण्डारीका 5 कुरा। भनिन्, रविमाथि अन्याय भयो, म एमालेको सक्रिय राजनीतिबाट पछि हट्दिन। गोरखापत्र च्यात्न र जलाउन खोज्ने सन्तोष राजावादी पक्राउ। तीजमा रविलाई भेट्न फलफुल लिएर नक्कु जेल पुगिन् पत्नी निकिता। एमाले केन्द्रीय कमिटी बैठक स्थगित। जडीबुटी भन्दै वन कार्यालयले लगायो टाँचा। ट्रकमा 40,000 भेप बरामद, कम्तीमा 8 करोड रुपियाँ मूल्य। राष्ट्रिय झण्डासहित बालेन विरुद्ध काठमाडौँमा कवाड व्यवसायी आन्दोलित। उखु किसान आन्दोलनलाई समर्थन गर्न माइतीघर पुगे बाबुराम भट्टराई। राज्य व्यवस्था समितिको सभापतिमा ईश्वरी नेउपानेलाई पठाउने कंग्रेसको निर्णय। गुण्डागर्दी आरोपमा पक्राउ परेका रेस लामा विरुद्ध 4 दिन म्याद थप। डाक्टर बाबुराम भट्टराईको भनाई, 2084मा देश नयाँ र वैकल्पिक शक्तिहरूको हातमा जान्छ। आन्दोलनरत उखु किसानलाई माओवादीको ऐक्यबद्धता। मितेरी सहकारी ठगी प्रकरण, कम्बोडियाबाट पक्राउ परेका भण्डारीसहित 2 जना कारागार चलान। राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप, सरकारले राष्ट्रियताको विषयमा अनिच्छा देखायो, हामी सशङ्कित छौँ। एकै दिन तोलामा 1500 रुपियाँ बढ्यो सुनको मूल्य। एसिटीसँगको दोस्रो अभ्यास खेलमा पनि नेपालको जित। बुधबारदेखि भारतमाथि थप 25% ट्यारिफ लगाउँदै अमेरिका। अमेरिकाद्वारा आधिकारिक सूचना जारी। किम जोङ उनसँग भेट्ने ट्रम्पको इच्छा, भने बहिनी पछि मै नै हो किमलाई राम्रोसँग चिन्ने। चीनमा आँधीबाट 1 लाखभन्दा बढी प्रभावित। जलवायु सङ्कट गहिरिँदै स्पेनमा तापक्रम वृद्धिको नयाँ रेकर्ड। र स्पेनी होटलमा साल्मोनेलाको प्रकोपबाट 100 भन्दा बढी प्रभावित। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ तीजको रौनक सम्बन्धी प्रसङ्गबाट। तीज पर्वको अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शन गर्नेहरूको बिहानैदेखि घुइँचो लाग्यो। दर्शनार्थीका लागि मूल मन्दिरका 4 ढोका बिहान 3 बजेदेखि खुल्ला गरिएको थियो। दर्शनार्थीहरू बिहानैदेखि लामबद्ध भएर पशुपति मन्दिरमा पूजा गरी नाचगान गरिरहेका छन्। यसो त पशुपतिनाथ मन्दिरसहित देशभरका मन्दिरहरूमा दर्शनार्थीको उल्लेख्य भिड रहेको थियो। व्रतालुलाई शीतल होस् भनेर पशुपति मन्दिर क्षेत्रमा पहिलोपटक माथिबाट पानीको मसिना फोहोरा बर्सिने व्यवस्था समेत मिलाइएको थियो। तीजमा पहिलोपटक परीक्षणका लागि यो व्यवस्था मिलाइएको र आगामी दिनहरूमा पनि यसलाई प्रयोग गर्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपति क्षेत्र विकास कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले चर्को घाममा लामो समय लाइनमा बस्न असहज हुने भएकाले 1 देखि 1.5 घण्टाभित्र दर्शन गरेर फर्किसक्ने व्यवस्था मिलाइएको थियो। कोषका सूचना अधिकारी अनिता भट्टका अनुसार पशुपति क्षेत्रको बाहिरी भागबाट पशुपतिनाथ मन्दिर छिर्ने 4वटा लाइन र भित्र छिरिसकेपछि 8वटा लाइनको व्यवस्था गरी दर्शनको व्यवस्था मिलाइएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले परीक्षण गरेका बिरामीका नमुनाहरूमा हैजा पुष्टि भएको छ। प्रयोगशालाका प्रमुख डाक्टर रञ्जन भट्टका अनुसार कुल 10 नमुनामध्ये 8 नमुनामा हैजा पुष्टि भएको छ। बाँकी 20 नमुनाको रिपोर्ट भोलि आउनेछ। हामीले अहिले सब कल्चर प्रक्रियाबाट पुष्टि गरिसकेका छौँ। बाँकी 2 नमुनामा पनि सम्भवतः पोजिटिभ नै आउँछ होला, डाक्टर भट्टले भन्नुभएको छ। राष्ट्रिय स्वास्थ्य प्रयोगशालाले स्थानीय अस्पतालबाट प्राप्त बिरामीको नमुना परीक्षण गरेको थियो। विभिन्न अस्पतालमा भएका बिरामीको नमुना लिएको छ। 80% भन्दा बढीमा हैजा पुष्टि हुनुले समुदाय स्तरमा फैलिएको सङ्केत गरेको छ, डाक्टर भट्टले भन्नुभएको छ। वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य महाशाखाले मंगलबार बिहान 11 बजे सार्वजनिक गरेको तथ्याङ्क अनुसार हैजा र झाडा पखालाका 171 जना बिरामी उपचारपछि डिस्चार्ज भएका छन्। शुक्रबार यता 391 जना झाडा पखाला र हैजाका बिरामी वीरगञ्जका एक दर्जनभन्दा बढी अस्पतालमा उपचारका लागि भर्ना भएका थिए।
झाडा पखाला र हैजा गरी झण्डै 220 जना बिरामीहरू विभिन्न अस्पतालमा उपचाररत रहेको जिल्ला जनस्वास्थ्य कार्यालय पर्साका अधिकृत जयमोद ठाकुरले जानकारी दिनुभयो। ठाकुरका अनुसार सबैभन्दा बढी झाडा पखाला र हैजाका बिरामी नारायणी अस्पतालमा उपचाररत रहेका छन्। नारायणी अस्पतालमा 106 जना बिरामी उपचाररत रहेका छन्। यसैगरी तराई अस्पतालमा 33, नेसनल मेडिकल कलेजमा 31, वीरगञ्ज हेल्थ केयर हस्पिटलमा 20 जना बिरामी उपचाररत रहेका छन्। यसैगरी सर्वोत्तम हस्पिटलमा 9, एडभान्स हस्पिटलमा 6, प्रभु हस्पिटलमा 5, नीलकण्ठ हस्पिटल एन्ड रिसर्च सेन्टरमा 3, नारायणी सेन्ट्रल हस्पिटलमा 2 जना बिरामी उपचाररत रहेका छन्। यसैगरी Asaram hospital, Birgunj neuro and general hospital, Sparsh ML hospital, Bhawani hospital, Ali Earth हस्पिटलमा एक एकजना बिरामी उपचाररत रहेका छन्। उपचारपछि अस्पतालबाट हैजा र झाडापखालाका बिरामी डिस्चार्ज हुने क्रम बढे पनि हैजाका नयाँ बिरामी पुष्टि हुने क्रम भने रोकिएको छैन। सोमबार दिउँसो 4 बजेदेखि मङ्गलबार बिहान 11 बजेसम्म 95 जना झाडापखालाका बिरामीमा हैजाको सङ्क्रमण पुष्टि भएको ठाकुरले जानकारी दिनुभयो। उहाँका अनुसार नारायणी अस्पतालमा 33, तराई अस्पतालमा 32, नेसनल मेडिकल कलेजमा 13 जना झाडापखालाका बिरामीमा हैजाको सङ्क्रमण पुष्टि भएको छ। यसैगरी भवानी अस्पताल, वीरगञ्ज हेल्थ केयर र मङ्गलम प्याथोलोजीमा 3-3 जना नयाँ हैजाका बिरामी फेला परेका छन्। हैजा अर्थात् कोलेरा भिब्रियो कोलरी नामक जीवाणुको सङ्क्रमणका कारण हुन्छ। विज्ञहरूका अनुसार झाडापखाला जस्तो देखिने हैजा केही गम्भीर प्रकृतिको हुन्छ। उक्त जीवाणुको सङ्क्रमण भएको केही घण्टादेखि 5 दिनसम्म यसका लक्षणहरू देखिन्छन्। हैजाको पहिलो स्रोत फोहोर वा तलाउ हुन्। हैजाको जीवाणु सङ्क्रमण भएका अधिकांश मानिसमा साधारण लक्षण मात्र देखिन्छ र केही दिनभित्रै निको हुन्छ। जटिल समस्या देखियो भने तुरन्त उपचार दिन नसके मृत्यु समेत हुन सक्छ। विज्ञहरूका अनुसार केही मानिसहरूमा हैजाको सङ्क्रमण नदेखिए पनि सङ्क्रमण भएको हुन सक्छ र उनीहरूको दिशा मार्फत लगातार केही दिनसम्म हैजाको जीवाणु बाहिर निस्कन्छन्। ती व्यक्तिले सरसफाइमा ध्यान नदिए अन्य व्यक्तिमा सजिलै सर्छ। हैजा लागेमा तारन्तार सेतो पानी र चामलका दाना आकारका म्युकस दिशाको माध्यमबाट जान्छ। अत्याधिक मात्रामा पातलो सेतो चौलानी जस्तो दिशा हुने, शरीरका मांसपेशी बाउडिने, बान्ता हुने, थकाइ महसुस हुने जस्ता लक्षण देखिन्छन्। गम्भीर असर देखिन थालेपछि तत्काल उपचार नपाएको खण्डमा बिरामीको मृत्यु समेत हुन सक्ने विज्ञहरूको भनाइ छ। यसैगरी आँखा गाडिनु, मुख, जिब्रो, घाँटी र छाला सुक्खा भए कडा डिहाइड्रेसनको लक्षण हुन्छ। यस्तै पिसाब पहेँलो हुनु, पिसाब कम मात्रामा हुनु र मुटुको धड्कन अनियन्त्रित हुनु पनि कडा डिहाइड्रेसनको सङ्केत हो। हैजाबाट बच्न शौचालयमा मात्रै दिसा पिसाब गर्ने, सहरको बाहिरी फोहोर व्यवस्थापन उचित ठाउँमा गर्ने, दिसा र पिसाबपछि राम्रोसँग मिचिमिची साबुन पानीले हात धुने, खाना बनाउनु अघि साबुन पानीले हात धुने, पानी सधैँ उमालेर खाने, काँचै खाने तरकारी तथा सलाद सफा पानीले धोई पखाली खानुपर्ने विज्ञहरूको सुझाव रहेको छ। विशेष गरी हिन्दू महिलाहरूमा प्राचीन कालदेखि लोकप्रिय रहेको तीज पर्व पछिल्लो समय सबै जात जाति र वर्गमा पनि प्रसिद्ध बन्दै गएको छ। तराई मधेसका पहाडी समुदायका महिलाहरूमा सीमित रहेको तीज पर्व पछिल्लो समय मधेसी समुदायमाझ पनि लोकप्रिय छ। मधेसमा पहिले घरभित्र सीमित रहेर हरितालिका तीज मनाउने महिलाहरू पछिल्लो समय सार्वजनिक स्थलमा निस्केर सामूहिक रूपमा उत्सवमा सहभागी हुने क्रम बढ्दै गएको छ। यस वर्ष पनि जनकपुर धाम स्थित शिव मन्दिरमा बिहानैदेखि व्रतालु महिलाहरूको ठूलो भिड लागेको थियो। हिन्दू धर्मावलम्बीहरूको महान पर्व तीजको अवसरमा मिथिलाञ्चलका विभिन्न मन्दिर परिसरमा महिलाहरूको उत्साहजनक उपस्थिति रहेको थियो। एक व्रतालु महिलाको भनाइ छ, भगवान शिवको पूजा आराधना गर्दा पति र सन्तानको दीर्घायु हुने विश्वास छ। यससँगै घर परिवारमा सुख शान्ति कायम रहोस् भन्ने कामना गर्दै व्रत बसेका हौँ। जनकपुर धाम सहित मध्य प्रदेशमा तीज पर्व मिथिलाञ्चलको सांस्कृतिक अभिव्यक्तिको प्रतीक मात्र नभई पछिल्ला वर्षहरूमा सामाजिक मेलमिलाप र सामूहिक उत्सवको रूपमा पनि स्थापित हुँदै गएको छ। गोरखापत्रमा छापिएको लेखको विरोधमा उत्रिएका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको माइतीघर मण्डलाबाट प्रहरीले सन्तोष राजावादी भनिने सन्तोष कुमार सिलवाललाई पक्राउ गरेको हो। धादिङको शीतले गाउँपालिका 4 स्थायी घर भएका सन्तोष काठमाडौँको कलङ्कीमा बस्दै आएका छन्। उनी गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादी समूहको हिंसात्मक आन्दोलनको क्रममा पनि पक्राउ परेका व्यक्ति हुन्। गोरखापत्रमा मंगलबार निराहार व्रतले स्वास्थ्यमा प्रतिकूल असर शीर्षकमा लेख लेखिएको थियो। उनले उक्त लेखको विरोध गर्दै पत्रिका च्यात्ने र जलाउन खोज्ने गरेपछि प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार सन्तोषलाई दिउँसो 2:45 नियन्त्रणमा लिएको थियो। उनलाई नियन्त्रणमा लिएर परिसरमा राखिएको छ।
यातायात व्यवस्था विभागले आगामी असोज 1 गतेदेखि सम्पूर्ण सवारी साधनमा अनिवार्य इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने सूचना जारी गरेकोमा तीनवटा संगठनले विरोध जनाएका छन्। नेपाल यातायात मजदुर संघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन र अखिल नेपाल यातायात मजदुर संगठनले मंगलबार संयुक्त विज्ञप्ति जारी गर्दै विरोध जनाएको हो। सरकारी कामकाजको भाषा देवनागरी लिपि अर्थात् राष्ट्रलिपिमा हुनुपर्ने प्रावधान रहेको नेपालको संविधानको मर्म विपरीत अङ्ग्रेजी भाषामा लेखिएको र इम्बोस नम्बर प्लेटमा हुने फ्रिक्वेन्सी आइडेन्टिटी चिपलाई रिड गर्ने प्राविधिक पूर्वाधारको व्यवस्था नगरी यो निर्णय कार्यान्वयन नगर्न सरकारसँग अपिल गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। उनीहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2080 साल वैशाख 14 गते प्रकाशित गरेको नेपाल राजपत्रको भाग 2 ले इम्बोस नम्बर प्लेटमा रहने अक्षर र अङ्क देवनागरी लिपि र अङ्ग्रेजी दुवै लिपिको मिश्रित हुनुपर्ने भन्ने व्यवस्था विपरीत यातायात व्यवस्था विभागको यही भदौ 3 गते जारी सूचना राजपत्रको विपरीत रहेको बताएका छन्। नेपाल सरकारले एक दशकदेखि सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गरे पनि यसको कार्यान्वयन र परिणाम न्यून रहेको, सवारी चालक अनुमतिपत्र लाइसेन्स प्रिन्ट समेत गर्न नसकिरहेको र 2 वर्षसम्म पनि लाइसेन्स नागरिकले पाउन नसकिरहेको अवस्थामा इम्बोस नम्बर प्लेट अनिवार्य गर्नुमा शङ्का व्यक्त गरेका छन्। देशमा रहेका लाखौं सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने विषय आफैमा अविश्वासिलो र शङ्कास्पद विषय रहेको छ। यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउने र समय सापेक्ष सुधार गर्ने विषयमा हामी सकारात्मक सहयोग गर्न तयार छौँ, तर स्वदेशमै नम्बर प्लेट तयार गर्न सक्ने र हाम्रा सवारी साधनको डाटाहरू र सुरक्षाका हिसाबले गोप्य विवरणहरू अरू देशको पहुँचमा जान नसक्ने गरी प्राविधिक पूर्वाधारको पूर्ण तयारी गरेर मात्रै सहुलियत शुल्कमा प्रिन्ट गर्न सकिने वातावरणको विकास गर्दै सरकारवालाहरूसँग पर्याप्त छलफल गरेर मात्रै इम्बोस नम्बर प्लेट अनिवार्य गर्न हामी जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। अबको क्रममा इन्डोनेसियादेखि अमेरिकासम्मका नागरिक धर्म प्रचारको आरोपमा नियन्त्रणमा रहेको सम्बन्धी प्रसङ्ग। अघिल्लो साता गैरकानुनी ढङ्गले इस्लाम धर्म र टर्किस भाषा अध्यापनमा संलग्न रहेको आरोपमा 4 जना इन्डोनेसियाली नागरिकलाई पक्राउ गरेको नेपाल प्रहरीले सोमबार एक अमेरिकी इसाई धर्म प्रचारकलाई पक्राउ गरेको अधिकारीहरूले बताएका छन्। अध्यागमन विभागका प्रवक्ताले इन्डोनेसियाली नागरिकको हकमा अनुसन्धान सम्पन्न गरी प्रतिवेदन तयार पारिएको र अमेरिकी धर्म प्रचारकबारे छानबिन टोली गठन गरिने बताएका छन्। विभागले टर्की र युकेमा अवस्थित संस्थाहरूको आर्थिक सहयोग लिएर ललितपुरमा इस्लाम धर्म र टर्किस भाषा अध्यापन गराउने गरेको पाइएको जनाएको छ। अमेरिकी धर्म प्रचारक चाहिँ सन् 2019मा पर्यटक भिसामा नेपाल प्रवेश गरेको र त्यसपछि अध्ययन र व्यापार भिसामा यहाँ रहँदै आएको बताइएको छ। नेपालको संविधानको धारा 26मा प्रत्येक नागरिकलाई आफ्नो आस्था अनुसारको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुने व्यवस्था गरिएको छ। तर संविधानले कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्मलाई खलल पुर्याउने काम वा व्यवहार कानुन बमोजिम दण्डनीय हुने पनि उल्लेख गरिएको छ। पक्राउ परेका अमेरिकी को हुन् त? अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालले ती अमेरिकी नागरिकले ललितपुरको भैँसीपाटी स्थित सानो खोकनामा एउटा बालगृह समेत सञ्चालन गरिरहेको र त्यसमार्फत धर्म प्रचार गरिरहेको पाइएको छ। उहाँको भनाइ छ, उनले पछिल्लो समयमा नेपालमा एक प्रकाशन गृह पनि दर्ता गराएको देखिन्छ। बालगृहमा 30 जना जति बच्चाहरू राखेको र उनीहरूमाझ इसाई धर्म प्रचार प्रसार गरेको पाइएको छ। मंगलबार नै एउटा छानबिन टोली बनाएर हामी उनको बारेमा निर्णय लिन्छौँ। यसबाहेक उनले सार्वजनिक स्थलहरूमा पनि इसाई धर्मको खुल्ला रूपमा प्रचार प्रसार गर्दै आएको प्रमाण आफूहरूसँग रहेको ढकालले उल्लेख गर्नुभएको छ। ती अमेरिकी नागरिकले भिसाको उद्देश्य विपरीत काम गरेको भन्दै अनुसन्धान अगाडि बढाइने अधिकारीहरूको भनाइ छ। नेपालको अध्यागमन कानुनले त्यस्तो गतिविधिमा संलग्न व्यक्तिलाई अध्यागमन विभागका महानिर्देशकले जरिवाना र नेपालबाट निष्कासन गर्न सक्ने व्यवस्था गरेको छ। यसअघि बिहिबार राजधानीका दुईवटा छात्रावासहरूमा अवैध ढङ्गले कुरान र टर्किस भाषा अध्यापन गराउने क्रममा संलग्न रहेको आरोपमा इन्डोनेसियाली नागरिकहरूलाई पक्राउ गरिएको अधिकारीहरूले बताएका छन्। ती शिक्षण संस्था र त्यहाँ कार्यरत विदेशी शिक्षकहरूबारे अनुसन्धान भइरहेको भन्दै विभागका महानिर्देशकले उनीहरूको बारेमा चाँडै नै निर्णय लिने अध्यागमन विभागका निर्देशक समेत रहनुभएका प्रवक्ता ढकालको भनाइ छ। एकजना भूतपूर्व प्रहरी अधिकारीले पछिल्ला वर्षहरूमा धार्मिक मुद्दाहरूमा बढेको बाह्य चासो चुनौती बन्दै गएको भन्दै विदेशी सहयोगमा हुने गरेका धर्म प्रचार सहितका गतिविधिमाथि निगरानी बढाउनु पर्ने बीबीसीलाई बताएका छन्।
भनाइ के छ त? अध्यागमन विभागका अधिकारीहरूका अनुसार पर्यटन भिसामा आएका व्यक्तिहरूले त्यसलाई दुरुपयोग गरेको र टर्की तथा युकेमा रहेको भनिएको एक संस्थाबाट आर्थिक सहयोग लिएर नेपालका विभिन्न जिल्लाका बालबालिकालाई कुरान र टर्किस भाषा अध्यापन गराएको अहिलेसम्मको जाँचले देखाएको छ। बालिका छात्रावासमा विभिन्न जिल्लाका करिब 50 जना बालिकाहरू रहेको बताइएको छ। अध्यागमन विभागका प्रवक्ता ढकालको भनाइ छ, धोबीघाटमा बालिकाको र ज्वागलमा बालकहरूको छात्रावास सञ्चालन गरिएको रहेछ। त्यहाँ कपिलवस्तु, रौतहट, सर्लाही, बाँके लगायतका विभिन्न जिल्लाबाट पनि कति बुबाआमा नभएका, कति आर्थिक रूपमा पछि परेका बालबालिकाहरू ल्याएर त्यहाँ टर्किस र कुरान पढाउने गरेको पाइएको छ। हामी 1-2 दिनमा नै यसबारे निर्णय लिन्छौँ। उहाँले अध्यागमन विभागको हालसम्मको अनुसन्धानले टर्की र युकेमा आधारित भएको धर्म प्रचारक संस्थाले वार्षिक रूपमा रकम पठाउने गरेको देखिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, त्यही अनुसार इन्डोनेसियाका 3 जना महिलाहरू र 1 जना पुरुषलाई चाहिँ पर्यटक भिसामा ल्याएर विश्वभाषा क्याम्पसमा अध्ययन गर्न एउटा भिसा लिने गरिएको थियो। त्यो भएपछि नेपालमा 1 वर्ष बस्न पाइने भयो। अनि उनीहरू भिसाको उद्देश्य विपरीत विभिन्न जिल्लाबाट बटुलेर ल्याएका नानी बाबुहरूलाई कुरान र टर्किस भाषा अध्यापन गराउन संलग्न भएको पाइयो। ढकालले उनीहरूका विषयमा अधिकारीहरूले एउटा अनुसन्धान प्रतिवेदन तयार गरेको बताउनु भएको छ। उहाँले थप भन्नुभयो, त्यो हेर्दा मद्रासा जस्तो पनि देखिएन, किनभने मद्रासाहरूमा सामुदायिक विद्यालयहरू जस्तै निश्चित कोर्स पनि पढाइएको देखिन्छ। उहाँहरूले कुरान र टर्किस भाषा मात्रै पढाएको देखिन्छ। ती बच्चाहरू बाहिर निस्कन पाएको जस्तो पनि हामीलाई लागेन। उहाँले शिक्षकहरूको पृष्ठभूमि पनि अनुसन्धान गरेको उल्लेख गर्दै भन्नुभयो, पर्यटक भिसामा आएर छात्रावासमा पढाउने एकजनाले बयानमा, म टर्कीमा आएर 4 वर्ष भाषा पढेको हुँ। त्यहाँको एउटा मुस्लिम लगानीकर्ताले मलाई तिमी नेपालमा गएर यसरी पढाऊ, यति पारिश्रमिक हुन्छ, बस्ने व्यवस्था यस्तो हुन्छ भनेर सिफारिस गरेर पठाएको उनले भनेका छन्। बालक छात्रावासमा 1 जना र बालिका छात्रावासमा 3 जनाले पढाउने गरेको देखिएको छ। तर ती शिक्षकहरू स्वयंसेवी रहेको छात्रावास सञ्चालन गरिरहेको संस्थाले बताएको उल्लेख गर्दै उनले पारिश्रमिक लिए पनि नलिए पनि काम गरेर बस्ने व्यक्तिहरूले अध्यागमन विभागबाट कार्य सहमति लिनुपर्ने उल्लेख गरे। त्यसपछि श्रम तथा व्यवसायजन्य सुरक्षा विभागबाट श्रम स्वीकृति लिएको पनि नपाइएको उहाँले बताउनु भएको छ। उहाँले यो मामिलामा अब अध्यागमन विभागका महानिर्देशकले निर्णय लिने उल्लेख गर्दै कानुनले अध्यागमन ऐन उल्लङ्घन गर्नेलाई जरिवाना र निष्कासनसम्म गर्न सकिने व्यवस्था गरेको बताउनुभयो। पछिल्ला वर्षहरूमा धर्म प्रचार र धर्मान्तरण नेपालमा एउटा नयाँ चुनौतीका रूपमा देखा परिरहेको भन्दै विज्ञहरू अपारदर्शी ढङ्गले निश्चित धर्मको प्रबोधनका लागि विदेशबाट पैसा भित्रनु उपयुक्त नभएको बताउँछन्। यसै वर्ष मात्रै भारतीय सञ्चार माध्यमले भारतको राष्ट्रिय मानवाधिकार आयोगले नेपाल भारत सीमा क्षेत्रमा स्थापित मद्रासाहरूमा छानबिन गरिरहेको उल्लेख गरेका थिए। कतिपय खबरहरूमा भारतीय गुप्तचर निकायहरूलाई उद्धृत गर्दै पाकिस्तान र पाकिस्तानसँग निकट सम्बन्ध रहेको टर्कीले कतिपय सीमावर्ती जिल्लाहरूमा मस्जिद र मद्रासाहरू निर्माणमा सघाएको अनि त्यो भारतको सुरक्षाका लागि चुनौती रहेको उल्लेख गरिरहेका छन्। नेपाल प्रहरीका भूतपूर्व अतिरिक्त महानिरीक्षक बमबहादुर भण्डारी नेपालमा कतिपय यस्ता पूर्वाधार निर्माण र कतिपय स्वास्थ्य शिक्षाका कार्यक्रममा विश्वका कतिपय देशहरू संलग्न भइरहेको उल्लेख गर्दै यसबारे गहिरो अध्ययन र विश्लेषण हुनुपर्ने बताउनुहुन्छ। विगतमा हेर्दा इस्लाम धर्मावलम्बीलाई सहयोग गर्ने उद्देश्यले नै कतिपय आएका थिए। प्रत्यक्ष अप्रत्यक्ष रूपमा अतिवादतर्फ अग्रसर गराउन प्रयास गरेको पनि देखिन्थ्यो। विभिन्न धर्मावलम्बीहरूबीच परम्परागतदेखि नै नेपालमा एक किसिमको सौहार्द रहँदै आएको। कुनै पनि किसिमको उग्रवादी सोच नेपालका लागि हितकर हुँदैन, किनकि उग्रवादी सोच बढ्दै गएर त्यो अतिवाद हुँदै या त आतंकवाद या विद्रोह बन्ने हो। उहाँले दक्षिण छिमेकी भारतले पनि इस्लाम धर्मसँग जोडिएका गतिविधिबारे चासो प्रकट गर्ने गरेको उल्लेख गर्दै भन्नुभयो, कतिपय गतिविधिहरू बढे जस्तो पनि देखिन्छ, सरकारले तिनलाई नजिकबाट निहाल्नुपर्छ। उहाँले धर्म प्रचार र धार्मिक विद्यालयका लागि विदेशबाट आउने गरेको रकमलाई लिएर समाज कल्याण परिषद र कानुन कार्यान्वयन गराउने निकायहरूले अनुसन्धान र अनुगमन गर्नुपर्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, कुनै शङ्कास्पद गतिविधि देखियो भने सरकारका निकायहरूले अनुसन्धान गर्ने परिपाटी नबनाएसम्म अपारदर्शी हिसाबले संस्थाहरू बन्ने, पैसा आउने भइरहन्छ। त्यो खतरनाक हो। कतिपय पैसा आउने व्यक्तिले नै खाने गरेको र कतिपय उग्रवादी किसिमको सोच विस्तार गराउन पनि खर्च गरेको विगतमा देखिएको थियो। विगतमा अमेरिकी विदेश मन्त्रालयले नेपालमा हिन्दू धर्म प्रबोधनसँग सम्बन्धित कतिपय गतिविधिमा भारतका दक्षिणपन्थी समूहहरूले नेपालका प्रभावशाली नेताहरूलाई हिन्दू राष्ट्रको पक्षमा वकालत गर्न पैसा दिइरहेको आरोप लगाएको थियो। सन् 2022 को धार्मिक स्वतन्त्रता सम्बन्धी अमेरिकी विदेश मन्त्रालयको प्रतिवेदनमा नागरिक समाजलाई उद्धृत गर्दै भारतको सत्तारूढ दल भारतीय जनता पार्टी र अन्य समूहले नेपालका नेताहरूलाई हिन्दू राज्यमा फर्किने विषयमा समर्थन गर्न दबाब दिइरहेको जनाइएको छ। नेपालले उक्त धारणाको प्रतिवाद गर्दै काठमाडौँ स्थित अमेरिकी दूतावासमा कूटनीतिक नोट नै पठाएको थियो। बीबीसीले सन् 2023मा प्रकाशित गरेको एउटा अनुसन्धानात्मक रिपोर्टमा नेपालमा तीव्र दरमा इसाई जनसङ्ख्या वृद्धि भइरहेको पाइएको थियो। व्यावसायिक भिसामा नेपाल आएका एक अमेरिकी नागरिकलाई अध्यागमन विभागले नियन्त्रणमा लिएको छ। मंगलबार बिहान अमेरिकी नागरिक ड्यानियल एस कर्नेलाई अध्यागमनको टोलीले नियन्त्रणमा लिएको हो। विभागले उनले काठमाडौँका विभिन्न क्षेत्रमा इसाई धर्मको प्रचार गरेको भेटिएपछि नियन्त्रणमा लिएको जनाएको छ। विभागले उनीमाथि थप अनुसन्धान जारी रहेको पनि जानकारी दिएको छ। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनैतिक कमब्याकका लागि सक्रिय रहनु भएको छ। तर उहाँको दल एमालेको वर्तमान नेतृत्वले भने सक्रियतालाई रुचाइरहेको छैन। फलत उहाँको नवीकरण भइसकेको सदस्यता नै रोक्ने गरी प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले गत साउन 6 गतेको एमाले केन्द्रीय समितिमा लगेको प्रस्ताव अनुमोदन भएको छ। यो सँगै विद्याले अब के गर्नुहुन्छ भन्ने चासो थियो, तर उहाँ अगाडि बढ्ने नै मनसायमा देखिनुहुन्छ। थापा गाउँमा उहाँले खोलेको सम्पर्क कार्यालयले पनि यसको पुष्टि गरेको छ। यहीबीच मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता समेत रहनुभएका सांसद मनिष झासँग विद्याले भंगाल स्थित आफ्नै निवासमा भेट गर्नुभयो। भेटमा उहाँले अन्य विविध विषयमा कुरा गरे पनि मुख्य जोड चाहिँ आफ्नो राजनैतिक कमब्याकमै रहेको बताइन्छ। यतिसम्म कि आफू कुनै पनि हालतमा पछि फर्किने अवस्थामा नरहेको उहाँलाई उद्धृत गर्दै झाले बताउनुभयो। नेता झाका अनुसार भण्डारीले 5वटा विषयमा केन्द्रित रहेर कुरा गर्नुभयो। मलाई राजनीतिमा बन्देज लगाउने कुरा राम्रो होइन। म अगाडि बढिसके, कुन बाटो हिँड्ने भन्ने मात्र हो, पछि फर्कने त होइन। म एमालेकै लागि काम गर्न चाहन्छु। भण्डारीको उद्धृत गर्दै झाले नेपालखबर.कमसँग भन्नुभएको छ, एमाले मेरो पार्टी हो, मैले 45 वर्ष योगदान गरेको पार्टी हो। मेरो इच्छा यही पार्टीमा योगदान गर्नेछ। अगाडि बढिसके, कुन बाटो हिँड्छु भन्ने मात्र हो, पछि फर्कने कुरै छैन। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अभ्यासबारे आफू जानकार रहेको बताउँदै सभापति रवि लामिछानेलाई राज्यले दुःख दिने काम गरिरहेको बताएको पनि झाको भनाइ छ। उहाँले नयाँ पुस्ताहरूको राजनीतिको अभ्यास जुन भइराखेको छ त्यसप्रति मेरो सद्भाव छ, उच्च आधार छ भन्नुभयो। झाले भन्नुभयो, सहकारीको समस्या समाधान गर्नुपर्ने विषय हो, तर यसलाई राजनीतिक मुद्दा बनाएर रवि लामिछानेजीलाई दुःख दिने काम भइरहेको छ, त्यसप्रति मेरो असन्तुष्टि छ र रविजीप्रति मेरो सद्भाव पनि छ भन्नुभयो। लामिछाने बुटोलको सुप्रिम सहकारीका बचतकर्ताको रकम अपचलनको मुद्दामा ललितपुर स्थित नक्खु कारागारमा रहनु भएको छ। उहाँमाथि विभिन्न 5 सहकारीको रकम अपचलन गरेको मुद्दा छ। समाधान छोडेर रवि लामिछानेलाई थुन्ने काम गरेको प्रति भण्डारीले सरकारसँग गुनासो गर्नुभयो। समस्या समाधानतिर जानुपर्ने हो, तर राज्य मुद्दा बनाएर नागरिकलाई दुःख दिनतिर गयो। दसैँ तिहार आउँदैछ, मान्छेलाई पैसाको खाँचो पर्छ, सहकारीले पैसा दिने अवस्था छैन। एक वर्षदेखि मान्छे थुन्ने मुद्दा लगाउने मात्र गर्यो, यसमा पनि रविजीमाथि समान व्यवहार गरिराखिएको छैन। झाले उहाँलाई उद्धृत गर्दै भन्नुभयो, त्यही मुद्दामा कसैलाई चिया खुवाएर पठाइदिने, कसैलाई थुन्ने, कसैलाई रकम फिर्ता गरिदेऊ भनेर अवसर पनि दिने, कसैलाई फिर्ता गर्छु भन्दा पनि नदिने जुन असमान कानुनी व्यवहार भइरहेको छ, यो राम्रो भइराखेको छैन। यसले कालान्तरमा राम्रो गर्दैन। यही भदौ 5 गते काठमाडौँको बानेश्वर स्थित थापा गाउँमा आफ्नो सम्पर्क कार्य उद्घाटन गर्दै भण्डारीले मुद्दा चल्ने बित्तिकै निलम्बन हुने व्यवस्था न्यायोचित नहुने बताउनु भएको थियो। विभिन्न राजनैतिक दलहरूको विचार खुल्ला बहस हुनुपर्ने भण्डारीले भनेको झाको भनाइ छ। यसमा खुल्ला बहस होस्, जस्तै जबजले निजी क्षेत्रलाई कसरी हेर्छ भन्ने कुराको बहस हुनु पर्यो, तपाईँहरूले गराउनु पर्यो भनेर भन्नुभयो। उहाँको थप भनाइ थियो। अर्को विषयमा भण्डारीले आफू एमालेमा सक्रिय भइसकेको भए पनि पार्टीबाट रोक्न खोजेकोमा गुनासो गरेको झाले बताउनुभयो। मलाई पार्टीभित्र एक किसिमले गम्भीर वातावरण बनाइएको छ, यसप्रति मेरो असन्तुष्टि छ। जबकि एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले नै बालकोटमा विद्या भण्डारीजी राजनीतिमा आउनुपर्छ, किन नआउने भनेकै हो। भण्डारीको भनाइ उद्धृत गर्दै झाले थप भन्नुभयो, उहाँ राजनीतिमा आउनुहुन्छ भनेर बोलेको कुरा अहिले सामाजिक सञ्जालमा देख्न सकिन्छ, तर मलाई अहिले चाहिँ फेरि उहाँ केपीजीले नै रोक्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने भेट्न पत्नी निकिता पौडेल नक्खु कारागार पुग्नु भएको छ। तीजको व्रत बस्नुभएकी निकिता फलफुल बोकेर पतिको आशीर्वाद लिन जेल पुग्नु भएको हो। निकिताले रविलाई जमानतमा छाड्नुपर्ने माग लिएर सोमबार उच्च अदालतको ढोका ढकढकाउनु भएको थियो। रविलाई बिगो तोक्न र त्यस बराबरको ब्याङ्क जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न दिन उहाँको माग छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उहाँले आफ्नो श्रीमान जेलभित्र सुरक्षित नरहेको पनि बताउनु भएको थियो।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठक स्थगित गरिएको छ। विधान महाधिवेशनमा लैजाने प्रस्तावहरूमाथि छलफल गर्ने प्रयोजनका लागि 13 भदौमा बैठक तोकिएको थियो, तर अर्को सूचना जारी नभएसम्म बैठक स्थगित गरिएको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार विधान संशोधन मस्यौदामाथि आएको सुझावहरू मिलाउनु पर्ने भएकाले बैठक स्थगित गरिएको हो। उहाँले भन्नुभयो, मंगलबारसम्म सुझाव पठाउने डेडलाइन नै छ, ती सुझावहरूलाई मिलाउन समय लाग्ने भयो। उहाँले भन्नुभयो, एमालेको दोस्रो विधान महाधिवेशन 20 देखि 22 भदौसम्म तोकिएको छ। उक्त महाधिवेशनमा प्रस्तुत गर्ने विधान संशोधन मस्यौदाका लागि समय लाग्ने भनेर 13 भदौमा बैठक बोलाइएको थियो। हुम्लाको हिल्साबाट एउटा ट्रक छुट्छ। ट्रकभित्र सेतक चिनी अर्थात् खिरौला नामक जडीबुटी छ भनेर डिभिजन वन कार्यालय हुम्ला सिमीकोटले टाँचा लगाइदिन्छ। सरकारी कर्मचारीकै टाँचा भएपछि हत्तपत्त राजस्व अनुसन्धान वा अन्य निकायले सडकमा सहजै पास गरिदिन्छन्। तर हुम्लाबाट छुटेर आएको ना अ प आ 83 नम्बर प्लेट रहेको उक्त ट्रकमा शङ्कास्पद सामान रहेको भन्ने सूचना राजस्व अनुसन्धान विभागका महानिर्देशक तीर्थराज चिलवाल कहाँ आइपुग्यो। उहाँले सशस्त्र प्रहरीसँग समन्वयन गरी उक्त गाडी पछ्याउन लगाउनुभयो। उहाँले जुन सूचना पाउनुभएको थियो त्यस आधारमा उक्त गाडी नियन्त्रणमा लिन बाधा अवरोध हुन सक्ने जोखिमको पनि आकलन गर्नुभएको थियो। त्यसैअनुसार राजस्व हेर्ने सशस्त्र प्रहरीलाई परिचालित गर्नुभयो। सशस्त्र प्रहरीले पनि नेपाल प्रहरीको समेत साथ रहन सक्ने ठाउँ यकिन गरी ट्रक नियन्त्रणमा लिने योजना बनायो। यस्तै भदौको 7 गते दैलेखको आठबिस्कोट नगरपालिका वडा नम्बर 6 मा पर्ने खिड्की जिउला भन्ने ठाउँमा राति 11:15 बजे ट्रकलाई नियन्त्रणमा लियो। ट्रक कोहलपुरमा रहेको राजस्व अनुसन्धान कार्यालयमा राखियो। बाँके स्थित जिल्ला प्रशासन कार्यालय, वन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी र उद्योग वाणिज्य सङ्घका प्रतिनिधिको रहबरमा टाँचा तोडियो। खोलेर हेर्दा त्यहाँ त जडीबुटीभित्र विद्युतीय चुरोट भेप भेटिन थाले। भेप गन्दा 39,900 पुगेका छन्। यसको न्यूनतम मूल्याङ्कन गर्दा 8 करोड रुपियाँ बराबरको हुने राजस्व अनुसन्धान कार्यालयका प्रमुख उमेश राज रिमालको भनाइ छ। बजारमा विभिन्न मूल्यका भेपहरू पाइन्छ। रिमालले भन्नुभयो, यो ठ्याक्कै कुन गुणस्तर र मूल्यको हो भन्ने यकिन भएको छैन। न्यूनतम भेप 2000का दरले हिसाब गर्दा 8 करोड हुन्छ। 3000 रुपियाँ पर्ने रहेछ भने 12 करोडको हुन आउँछ। अहिले उक्त सामानको धनी पत्ता लागि नसकेको उहाँले बताउनुभयो। नेपालगञ्ज हुँदै भारत तस्करी गर्न लागि हुन सक्ने अनुसन्धान अधिकारीहरूको प्रारम्भिक अनुमान छ। अहिले चालकसहित 3 जनालाई नियन्त्रणमा लिएका छौँ। रिमालले भन्नुभयो, धेरै कुरा खुलिसकेको छैन, अनुसन्धानकै क्रममा छौँ। जडीबुटी कारोबार गर्ने फर्मको नाम भेटिएको छ। यो सामान कसको हो भन्ने यकिन भएको छैन। नियन्त्रणमा लिएका 3 जना ट्रकमै सवार थिए। उनीहरूले चाबी नदिएकाले तालचा फुटाएर ट्रकको सामान खोलिएको थियो। विद्युतीय चुरोट भेप नेपाल र भारत दुवै देशमा प्रतिबन्धित छ। यही मौका छोपी तस्करहरूले नयाँ नयाँ नाका प्रयोग गरी चीनबाट भेप ल्याएर भारत र नेपालका बजारमा अवैध रूपमा पठाइरहेको भन्ने सूचना पाएपछि त्यसविरुद्ध कारबाही तीव्र पारेको महानिर्देशक चिलवालको भनाइ छ। यस ट्रकमा वनको टाँचा लगाएकाले वन कार्यालयका कर्मचारीदेखि अन्य शक्तिशाली व्यक्तिहरूको पनि संलग्नता हुन सक्ने आशंका गरिएको छ। कैलाश ईश्वर जडीबुटी खरिद बिक्री केन्द्रका सञ्चालक कुनसाङ दर्जी लामाका नाममा 5000 किलो सेतक चिनी उल्लेख गरी वन कार्यालयले जाँचपास गरेको भेटिएको छ। प्रति किलो 25 रुपियाँ मूल्य राखेर 1,25,000 रुपियाँ राजस्वको रसिद काटिएको छ। नेपालगञ्जसम्म पुग्ने गरी ट्रकलाई इजाजत दिएको थियो। प्राप्त विवरण अनुसार कैलाश ईश्वर जडीबुटी खरिद बिक्री संस्थाले भदौ 3 मा जाँचपासका लागि वनमा निवेदन दिएका थिए। त्यसको 2 दिनमा वन कार्यालयका निमित्त डिभिजनल प्रमुख लोकजङ साईले जाँचपास गरी चलानी अनुमति दिएका थिए। कवाड व्यवसायी सङ्घर्ष समिति नेपाल मङ्गलबार पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध आन्दोलनमा उत्रिएको छ। कवाड व्यवसायीहरूले महानगरपालिका घेराउ गरेका छन्। कवाड व्यवसायीहरूले सोमबार पनि महानगरपालिका घेराउ गरेका थिए। भ्रेकुटी मण्डपमा भेला भई जुलुससहित कमलादी स्थित काठमाडौँ महानगरपालिका कार्यालयतर्फ अगाडि बढेका व्यवसायी तथा मजदुरहरूले विगत 2 वर्षदेखि कवाड व्यवसायी र सङ्कलक मजदुरमाथि भइरहेको अन्यायपूर्ण व्यवहारको विरोध जनाएका छन्। उनीहरूले महानगरद्वारा गरिएको कुटपिट, सामान जफत र संरचना भत्काउने कार्य तत्काल बन्द गर्न माग गरेका छन्। मजदुरहरू कवाड व्यवसायीको श्रमको सम्मान गर, अन्यायपूर्ण कार्य तुरुन्त बन्द गर जस्ता नारा लगाउँदै विरोध प्रदर्शनमा सहभागी भएका थिए। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपाल समाजवादी पार्टी नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई माइतीघर मण्डलामा पुग्नु भएको छ। उखु किसानहरूको आन्दोलनलाई समर्थन जनाउन डाक्टर भट्टराई माइतीघर पुग्नु भएको हो। सरकारले निर्धारण गरेको अनुदान रकम उपलब्ध नगराएको भन्दै उनीहरूले आइतबारदेखि निरन्तर प्रदर्शनलाई जारी राखेका छन्। बजेट अभाव देखाउँदै सरकारले किसानलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपियाँबाट आधा घटाएर 35 रुपियाँमा झार्ने निर्णय गरेपछि उखु किसान आन्दोलित भएका छन्। सोमबार उनीहरूले उखु नै बोकेर आन्दोलनमा सहभागी भएका थिए। उनीहरूले अनुदानको रकम घटाउने निर्णय फिर्ता लिन सरकारसँग माग गरेका छन्। उखु उत्पादक महासंघको नेतृत्वमा काठमाडौँ केन्द्रित आन्दोलन जारी गरेका छन्। सरकारले पहिलेको प्रति क्विन्टलमा 70 रुपियाँकै दरले अनुदान दिने निर्णय नै कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। सिराहा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा र नवलपरासीका किसानहरू प्रदर्शनमा सहभागी छन्। नेपाली कङ्ग्रेसले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा ईश्वरी नेउपानेलाई पठाउने भएको छ। सभापति रामहरि खतिवड़ाले राजीनामा दिएपछि रिक्त पदमा नेउपानेलाई जिम्मेवारी दिएको छ। संसदीय सुनवाई समिति सभापति रहनुभएकी नेउपानेलाई उक्त पदबाट राजीनामा गराएर राज्य व्यवस्था समितिको सभापति बनाउन लागि छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको शीर्ष 5 नेताको बैठकले नेउपानेको नाममा सहमति जुटाएको हो। समिति सभापतिका लागि मंगलबार मनोनयन दर्ता भएको छ भने बुधबार मतदानको समय तोकिएको छ। गुण्डागर्दीमा संलग्न भएको आरोपमा पक्राउ परेका रेस लामा भनिने गोपाल मोक्तान वृद्ध 4 दिनको म्याद थप भएको छ। अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनी वृद्ध 4 दिनको म्याद थप गरेको हो। उनलाई काठमाडौँको चाबाइल स्थित एवान क्याफेबाट आइतबार राति प्रहरी वृत्त गौशालाले पक्राउ गरेको थियो। उनीमाथि एकजनालाई कुटपिट गरेको आरोप छ। यसअघि तरबारले केक काटेको आरोपमा पनि उनी पक्राउ परेर छुटेका थिए। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2084 सम्ममा देश नयाँ र वैकल्पिक शक्तिहरूको हातमा जाने बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा उहाँले पुराना दलहरूले आफूलाई समयानुकूल परिवर्तन गर्न नसकेका कारण देश र जनताले नयाँ वैकल्पिक शक्ति खोजेको बताउनुभयो। आफूले सुरु गरेको वैकल्पिक शक्तिको अभियानले विभिन्न रूपमा बिस्तारै आकार लिँदै आएको उहाँको भनाइ छ। बहुदलीय प्रणालीमा एउटा मात्रै वैकल्पिक र नयाँ दल भन्ने नहुने उल्लेख गर्नुहुँदै उहाँले नेपालमा विभिन्न नाममा वैकल्पिक शक्तिहरूको उदय भइरहेको बताउनुभयो। नयाँ र वैकल्पिक शक्तिहरूबीचको सहकार्य र मोर्चाबन्दीबाट 2084सम्म देशलाई विकल्प दिने उहाँको दावी छ। न्यूनतम आधार, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र भएका दलहरूका बीच बृहत मोर्चाबन्दी हुने उहाँले बताउनुभयो। यद्यपि नयाँ दलहरूबीच पार्टी एकता भने नहुने उहाँको भनाइ छ। वैकल्पिक शक्तिहरूको मोर्चाबन्दीका लागि आफूले अभिभावकीय भूमिका निर्वाह गर्ने पनि उहाँले बताउनुभयो। आन्दोलनरत उखु किसानलाई नेकपा माओवादी केन्द्रले ऐक्यबद्धता जनाएको छ। माइतीघरमा आन्दोलन गरिरहेका उखु किसानलाई माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहितको टोली पुगेर समर्थन जनाएको हो। सरकारको उखु किसानको अनुदान कटौती गर्ने निर्णय विगतमा अनुदान भुक्तानीको माग गर्दै उनीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आएका हुन्। आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै किसानको जायज माग पूरा गर्नुपर्ने माओवादी केन्द्रको माग रहेको छ। चर्को हर्नमा मोटरसाइकल नचलाऊ भन्दा स्याङ्जामा एक युवकको हत्या भएको छ। वालिङ नगरपालिका 5 बाहुनडाँडाका 32 वर्षीय ढालबहादुर थापाको हत्या भएको। थापाले चर्को हर्नमा मोटरसाइकल नचलाऊ भन्दा कुटपिट गरेर युवाहरूको समूहले हत्या गरेको प्रहरीले बताएको छ। हत्या आरोपमा प्रहरीले आइतबार 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा हरिनाथ गाउँपालिका 5 बस्ने 22 वर्षीय सिजन थापा, 20 वर्षीय विवेक मानन्दर, 23 वर्षीय गोरे भन्ने गुरुप्रसाद लम्साल, 23 वर्षीय विश्वास वाग्ले, 17 वर्षीय किशोर, सोही गाउँपालिका 6 बस्ने 22 वर्षीय निशान थापा, चापाकोट नगरपालिका 5 बस्ने 24 वर्षीय अनिल शाह ठकुरी र 18 वर्षीय किशोर रहेका छन्। वालिङ नगरपालिका 5 जरकोटमा मोटरसाइकल चर्को आवाजमा चलाएको विषयमा वादविवादको क्रममा ढालबहादुरलाई शनिबार राति कुटपिट गर्दा गम्भीर घाइते बनाइएको थियो। उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा लगिएकोमा उपचारको क्रममा उनको आइतबार बिहान मृत्यु भएको बताइएको छ। अनुसन्धानको क्रममा जिल्ला प्रहरी कार्यालय स्याङ्जा, वडा प्रहरी कार्यालय वालिङ समेतबाट खटिएको प्रहरीले उक्त कार्यमा संलग्न उनीहरूलाई स्याङ्जा जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरेको हो। उनीहरू उप कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत स्याङ्जाबाट 10 दिन म्याद थप अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। मितेरी सहकारीको रकम अपचलनको आरोप लागेका दुईजना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। ललितपुर जिल्ला अदालतका न्यायाधीश निर्मल युङयाको इजलासले ज्योतिबहादुर भण्डारी र उनका सहयोगी भनिएका सुभाष खत्रीलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अर्का प्रतिवादी सुरेश अधिकारी भने 7 लाख धरौटीमा रिहा भएका छन्। उनीहरूलाई कम्बोडियाबाट पक्राउ गरेर ल्याइएको थियो। सहकारीकी तत्कालीन महाप्रबन्धक नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ, सहकारीका अध्यक्ष 81 वर्षीय कुम्भराज राई, खोटाङका विजय कुमार राई, बागलुङका प्रतिम अधिकारी र सिन्धुपाल्चोकका अर्जुन आरमलाई पनि प्रतिवादी बनाइए पनि उनीहरू फरार छन्। यो समूहले सहकारीको 14,29,24,754 रुपियाँ ठगी गरेको भन्दै सोही अनुसारको बिगो माग दाबी गरिएको छ। त्यसैगरी सहकारीको रकम तिर्न भन्दै उल्टै रकम हाल्न लगाएर 3,42,82,420 रुपियाँ ठगी गरेकाले उक्त रकम बराबरको बिगो पनि माग दाबी गरिएको छ। 6,74,32,69,009 रुपियाँ बराबरको क्रिप्टो करेन्सीको कारोबारमा गएको पाइएको भन्दै राष्ट्र ब्याङ्क अन्तर्गतको कसुरमा पनि मुद्दा चलाइएको थियो। अस्ट्रेलिया टुरमा रहेको नेपाली क्रिकेट टोलीले अस्ट्रेलियन क्यापिटल टेरिटोरी एसिटीसँगको दोस्रो अभ्यास टी20 खेल पनि जितेको छ। नेपालले एसिटीलाई 6 विकेटले हराएको। एसिटीले दिएको 97 रनको लक्ष्य नेपालले 13.2 ओभरमा 4 विकेटको क्षतिमा पुरा गर्यो। दिपेन्द्र सिंह ऐरीले सर्वाधिक अभिजित 42 रन बनाए। गुलसन झाले 23 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एसिटी 17.2 ओभरमा 96 रनमा अल आउट भएको थियो। नेपालका दिपेन्द्र सिंह ऐरी र साहब आलमले 4-4 विकेट लिए भने रोहित पौडेल र गुलसन झाले एक एक विकेट लिए। यसअघि भएको पहिलो अभ्यास खेलमा नेपाल 41 रनले विजयी भएको थियो। टप एन्ड टी20 सिरिज समाप्त भएपछि नेपालले थप 5 अभ्यास खेलहरू खेल्ने तय भएको थियो। नेपालले यसपछि 28 र 30 अगस्तमा साउथ अस्ट्रेलियाको टिमसँग पनि टी20 र एक वान डे खेल खेल्नेछ। टप एन्ड टी20 सिरिजमा नेपाल 11औं टिममध्ये 8औं भएको थियो। नेपालको आगामी विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया टुर महत्त्वपूर्ण रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रियताको विषयप्रति सरकारले अनिच्छा देखाएको आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालले विज्ञप्ति नै निकालेर सरकारको व्यवहारले पार्टी सशङ्कित भएको उल्लेख गर्नुभएको छ। विज्ञप्ति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको आसन्न भारत तथा चीन भ्रमणका क्रममा सम्बन्धित नेतृत्वसँग लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रको प्रश्न स्पष्ट र दृढतापूर्वक प्रस्तुत गर्न पनि माग गर्नुभएको छ। मंगलबार सुनको भाउ तोलामा 1500 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,98,700 रुपियाँ तोकेको थियो। अघिल्लो दिन 1,97,200 रुपियाँ रहेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले भारतमाथि थप 25% आयात शुल्क ट्यारिफ लगाउने आधिकारिक सूचना जारी गरेको छ। भारतीय समयअनुसार यो व्यवस्था बुधबार बिहान 9:31 बजेदेखि लागू भएको अमेरिकी सरकारको आदेशमा उल्लेख गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि नै रुसबाट तेल किनेकै कारण भारतमाथि प्रतिबन्ध स्वरूप ट्यारिफ लगाउने घोषणा गरेका थिए। यसअघि 7 अक्टोबरदेखि नै भारतका सामानमा 25% शुल्क लागू भइसकेको थियो। अब कुल शुल्क 50% पुग्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनसँग भेट्ने इच्छा व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपतिको सरकारी कार्यालय ओभल अफिसमा दक्षिण कोरियाका नयाँ राष्ट्रपति लु जायसँगको भेटवार्तामा ट्रम्पले उत्तर कोरियाली नेताहरूसँग भेट्ने इच्छा देखाएका हुन्। आफ्नो पहिलो कार्यकालमा अमेरिका उत्तर कोरियाबीच विफल भएको आणविक कूटनीति पुनः सुरु गर्न चाहेको बताउँदै ट्रम्पले किमसँग यसै वर्ष अर्थात् सन् 2025 भित्रै भेट्न चाहेको बताएको गार्जियनले उल्लेख गरेको छ। ओभल अफिसमा ट्रम्पले भने, म किमसँग भेट गर्न चाहन्छु, उपयुक्त समयमा किमसँग भेट्ने प्रतीक्षा गरिरहेको छु। ट्रम्पले जनवरीमा अमेरिकी राष्ट्रपतिको दोस्रो कार्यकालका लागि पदभार सम्हालेपछि पनि उत्तर कोरियाली सर्वोच्च नेता किमले प्रत्यक्ष वार्तामा रुचि देखाएका छैनन्। तर ट्रम्प भने आफ्नो पहिलो कार्यकालमा सुरु गरिएको तर परिणामविहीन कूटनीतिक संवादलाई फेरि बिउताउने प्रयासमा देखिन्छन्। ट्रम्पले आफ्नो पहिलो राष्ट्रपति कार्यकालमा किमसँग 3 पटक भेट गरेका थिए। किम जोङ उनलाई उनकी बहिनी किम यो जोङ बाहेक आफूले मात्र राम्रोसँग चिनेको ट्रम्पको दावी छ। कुनै दिन फेरि भेट हुन्छ, म प्रतीक्षारत छु। मसँग उनको सम्बन्ध राम्रो थियो, यसै वर्ष भेट हुन सक्ने बताउँदै ट्रम्पले पत्रकारहरूसँग भनेका छन्। यस वर्षको 13औं आँधी काजितीमा सोमबार राति दक्षिण चीनको टापु प्रान्त हेनानको तट पार गरेर आएको छ, जसले 1 लाखभन्दा बढी मानिसहरूलाई असर गरेको छ। आँधी सान्याको रिसोर्ट सहरबाट लेडोङ ली स्क्वायर काउन्टीसम्मको तटीय क्षेत्रहरू हुँदै गएको थियो। भियतनामको मध्य र उत्तरी तटीय क्षेत्रतर्फ पनि अगाडि बढेको थियो। प्रारम्भिक तथ्याङ्कले हेनानमा लगभग 1,02,500 मानिसहरू प्रभावित भएको देखाएको छ। आँधीले सान्या, लोडोङ, लिङसुई र वानिङ लगायतका सहरहरू र काउन्टीहरूमा सडक, पानी आपूर्ति प्रणाली, बिजुली सञ्चार सुविधामा क्षति पुर्याएको छ।
स्पेनको राज्य मौसम विभागले जानकारी दिँदै यस अगस्त महिनामा देशभर फैलिएको तापक्रम वृद्धिसँगै त्यसका प्रभावहरू पनि अभूतपूर्ण रेकर्ड तोड्ने किसिमको भएको जनाएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार अगस्त 3 देखि 18 सम्मको अवधिमा औसत तापक्रम मौसमी मानकभन्दा 4.6 डिग्री सेल्सियस बढिरहेको छ, जुन जुलाई 2022मा कायम भएको 4.5 डिग्री सेल्सियसको रेकर्डभन्दा माथि रहेको छ। एएमआइटीले अगस्त 8 देखि 17 सम्म लगातार 10 दिनसम्म तापक्रममा उल्लेख्य वृद्धि भएको र यो 1950 देखि मापन सुरु भएदेखि सबैभन्दा तीव्र तापक्रम रहेको बताइएको छ। साथै अगस्तको पहिलो 20 दिन अर्थात् 1962 देखि सबैभन्दा गर्मीको अवधिको रूपमा दर्ता गरिएको छ। अगस्त 11, 16 र 17 तारिकहरू स्पेनमा 1941 देखि रेकर्ड भएका मानिसभन्दा रेकर्ड भएका सबैभन्दा गर्मी दिनहरूमा पर्दछन्। स्पेनको दक्षिणपूर्वी क्षेत्र मुर्सियाको लोकप्रिय पर्यटकीय गन्तव्य ला मंगा डेल मार मेनोरको एक होटलमा साल्मोनेलाको प्रकोपपछि 100 भन्दा बढी मानिसहरू बिरामी परेका छन्। लगभग 400 पाहुनाहरूको क्षमता भएको चार तारे प्रतिष्ठान इजान ला कावना होटलमा यो प्रकोप भएको स्थानीय मिडियाहरूका अनुसार खाजाको समयमा दिइने ससबाट प्रदूषणको स्रोत उत्पन्न भएको मानिन्छ। प्रभावितहरूमा बान्ता, पखाला र पेट दुख्ने जस्ता लक्षणहरू देखिएका छन्। होटलको भान्सा सफाई र कीटाणु शोधनको लागि अस्थायी रूपमा बन्द गरिएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।